हेलो गाइज, गुड मर्निङ। के छ, के छ, के छ? आज चाहिँ हामी दिङदिङ गाउँमा छौँ है। मर्स्याङ्दी गाउँ, मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 6 बाहुन डाँडा दिङदिङमा छौँ है। हिजो चाहिँ अचानक हामी राति बेलुका 5 बजीतिर आएको, पानीले नराम्रोसँग ठटायो। बाटो चाहिँ एकदम हिलो भएर खत्तम छ, पानी पर्दाखेरि चाहिँ है खत्तम थियो है। अनि त्यही हो, 2 दिनको लगातार पानीको वर्षापछि आजको मौसम चाहिँ हेर्नुहोस् है गाइज, पछाडि यस्तो क्लियर है, हेर्नु त कस्तो दामी क्लियर, डाँडा काँडा पुरै देखिरहेछ है। अनि त्यही हो, हाम्रो गाउँको हरियाली पनि हेर्नुहोस् है गाइज। यो चाहिँ हाम्रो घरको आँगनबाट देखिन्छ है, यसरी कस्तो मजाले देखिन्छ हेर्नु त। आमामा, आकाशमा चाहिँ बादल त अलिअलि छ, तर अहिलेसम्म चाहिँ खुल्लै देखिरहेछ। यतिको बादलले चाहिँ खासै फरक नपर्ला, बेलुका पानी नपर्ला भन्ने चाहिँ आशा छ हामीलाई। अनि यो चाहिँ पारी गाउँ हाम्रो है, टक्क लाएर माथि वीरपुरुष देखिहाल्नु भयो तपाईँहरूले, यस्तो छ है। अनि माथि टक्क लाएर अब हिमाल पनि देखिरहेको छ हेर्नु त, हेर्नुहोस् त हिमाल, वा हिमालमा हिउँ पर्यो सर। हाम्रो कान्छी मैयाको चाहिँ घर आएपछि चाहिँ उसको घर ल्याउने ड्युटी नै हो कि, घर ल्याउने र खाना बनाउने ड्युटी है। घर आएपछि घर त लिप्नै पर्यो, किनभने हाम्रो घर चाहिँ माटोको छ, ढुङ्गा माटोले बनेको छ गाइज। गाइज यस्तो छ घर लिप्ने तरिका। लुणीमा के अरे त्यो माटो र गोबर हालेर अनि यस्तो ल्याउनुपर्छ हाम्रो ढुङ्गा माटो घरमा गाइज। गाइज हामी चाहिँ बाउ छोरा तातो पानीमा आएको, पुरानो तातो पानी, मतलब तातो पानी त हाम्रो भत्किसक्यो, तातो पानीमा आएको। हेर्नु बाटो, यो हो कि बाटो, यस्तो त बाटो छ। अब चार हात खुट्टा टेकेर आएको भिडियो बनाऊँ भने है, त्यही भएर भिडियो चाहिँ छैन, बाटोमा आएको। तातो पानीको हालत देखाउँछु म तपाईँहरूलाई, तातो पानी कस्तो भयो। बाटो चाहिँ यस्तो छ गाइस, मान्छे हिँडे होइन, त्यही भएर जङ्गलै भइसकेको छ। कहाँ हो उता बाटै छैन, त्यहाँभन्दा यहाँबाट तल सिधै होला नि। ए, त्यो कहाँ कहाँ लान्छ लान्छ बुढोले यार, जुगाले मार्न लागिसक्यो। जुगा देखेर डर लाग्ने आफूलाई, फेरि जुगाले मार्न लागिसक्यो, जुगा देखेर डर लाग्ने आफूलाई। यस्तो हो क्या बाटो, यसरी पनि जान्छ, कहाँबाट हुन्छ अब बुढोहरूसँग त कहाँ, उनीहरूको त पर्फेक्ट बाटो पुरै चिनेको। चिप्लेको गाह्रो छ। यस्तो नि बाटो हुन्छ त कहीँ कहीँ, यस्तो बाटो हुन्छ, अन्दाजमा खुट्टा हाल्ने हो कि, अन्दाजीमा हो कि खुट्टा हाल्ने। चिप्लिन्छ होला नि त। भिडियो बनाउन हात समात्नुपर्छ दुइटा। बाउले जुगा फाल्दैछ त्यहाँ, मेरो नि यहाँ कहाँ देखेको थियो अघि त, जसो तसो चप्पलमा हातमा लिएर भयो नि आयो गाइज यहाँसम्म त। अब फर्किने चाहिँ कसरी भन्ने कुरा भइरहेछ। के भयो? पाती यहीँ छ त, अहिलेको दुध छरेको। गाइज हाम्रो पुरानो तातो पानी बगाइदियो नि त, यहाँ थियो। ल गाइज, जुन कामको लागि आएको त्यो काम चाहिँ हाम्रो भइसक्यो, तर त्यो काम चाहिँ मैले तपाईँहरूलाई भनेन, किनभने अलिकति के भन्छ अरे सेपरेट गरेको छु है त्यो कामलाई चाहिँ मैले। अनि अर्को कुरा चाहिँ हाम्रो तातो पानी थियो कि यहाँनिर थियो तातो पानी, त्यो सर्लकै बगायो कि बगायो, मूलसुल कहाँ, मूल पनि कहाँ गयो कहाँ गयो थाहै छैन है। अनि यसको उतापट्टि एउटा तातो पानी थियो, त्यो पनि बगायो, दुईवटा तातो पानी बगायो। यहाँको चाहिँ हाम्रो यो गाउँको चाहिँ एउटा चिनारी जस्तो थियो तातो पानी।
यो चाहिँ बगायो गाइज है। अनि त्यही हो आजको हाम्रो काम चाहिँ, विशेष हाम्रो वैशाख पुण्यको काम चाहिँ पुरा भयो। अब हामी चाहिँ अब फेरि फर्किने तर्खरमा छौँ होइन। यो यस्तो छ मर्स्याङ्दीको हालत होइन, तातो पानी हो। अनि यो तल मर्स्याङ्दी हो है, यति हो। अनि अब हामी चाहिँ फर्किन्छौँ। बाटो चाहिँ यस्तो बिजोग छ, जुगा लागेर फालेको फालेको। धन्न मेरोमा चाहिँ नलागेको रहेछ, 4-5वटा लागेको थियो, त्यो चाहिँ फाल्यो। मलाई चाहिँ डर लाग्छ कि जुगा देखेर। गाइज जसले जे भने पनि भन्नु, बाटो चाहिँ यही हो है। है हाम्रो चाहिँ ए यता पो रहेछ बाटो, खुट्टा टेक्ने ठाउँ कहाँ हो थाहा छैन, यत्तिकै अन्त दिँदा हिँड्छ है। त्यही हो, हजुर झाम्टामा झुन्डेर हिँड्नुपर्छ, झाम्टा भक्लक्कै उकेपछि त फेरि झाम्टा मान्छे सबै एकै ठाउँमा, जसले जे भन्ने भन्नु, बाटो चाहिँ यही हाम्रो गाइज, यो बाटो। बाटो चाहिँ यही है। एकतिर काँडाले घोच्छ यार, एकतिर टेक्ने ठाउँ छैन यार, के हो के हो। ए मस्त उयो अथ अथ अथ। ल गाइज भयो यति है, यहाँभन्दा धेरै देखाउन सक्दिनँ, अब आफै धरामा पर्ला जस्तो भइसक्यो, यस्तो बाटो छ। ल गाइज यहाँनिर आएपछि चाहिँ अलिअलि सिँढी देखिरहेको छ। अब चप्पल लगाम चिप्लेला भन्ने डर, चप्पल हातमा लिऊँ, काँडाले घोच्ने डर खुट्टामा, के गर्ने गाह्रो छ। ठिकै छ, कहिलेकाहीँ यस्तो दुःख हुँदो रहेछ है। बाटै चिनेन हौ मैले त। ल ल ल यतै रहेछ हौ यो बाटो है, यो बाटो। पछि पछि बाउ बुढो आउँदै हुनुहुन्छ, अगाडि अगाडि छोरा जाँदा चाहिँ बाउ अगाडि अगाडि, फर्किँदा चाहिँ छोरा अगाडि अगाडि भयो गाइज। ल गाइज हामी चाहिँ आधा बाटो आइपुग्यो, अझ आधा छ। मर्स्याङ्दी चाहिँ हेर्नु यति तल देखिरहेको छ अहिले। यो पारी मनाङ जाने बाटो भइहाल्यो, यो तल मर्स्याङ्दी, पारी थाकन गाउँ, ए थाकन रे अर्खले, उता छ थाकन रे, उता छ थाकन। त्यही हो गाइज। गाइज फेरि आइजु गाई, ए डर लाग्छ मलाई त यस्तो। अँ यता पो सासर आएको झन्, बरु तल आएको थिएन हौ। हैत्तेरिका। ल हेर्नुहोस् गाइज, को कोलाई थाहा छ यसको नाम चाहिँ कमेन्ट गर्नु होला, नभए मै भनिदिउँ। यसको नाम चाहिँ चिउरी हो है। यो चाहिँ हाम्रो गाउँमा एकदम मजाले पाइन्छ। यो चाहिँ अब यत्रो यत्रो भएको छ है। अब यो वैशाख भयो नि, अब जेठमा चाहिँ यो पाक्छ, पहेँलो भएर पाक्छ। खतरा हो हाम्रो गाउँको चाहिँ, एकदम एउटा अर्ग्यानिक जङ्गली फ्रुट फलमा पर्छ। त्यही हो गाइज। गाइज हामी चाहिँ उकालो बाटो सकेर तेर्सो बाटोमा आइपुगेको छौँ। छन त अलिकति छ उकालो अझै पनि गाउँ पुग्ने ठाउँनिर, तर पनि यताको यो भिरको उकालो चाहिँ सबै सक्यो क्या है। यो बाटो तेर्सो बाटो होइन, हामी तल भिरतिरबाट गएर तल खोला पुग्यो हो होइन। अब चाहिँ तेर्सो बाटोबाट गएर अनि अलिकति उता पुगेपछि अलिकति उकालो छ, त्यो चाहिँ फरक परेन है। ऊ त्यो माथि डाँडा पुग्नुपर्छ हामी चाहिँ, त्यो डाँडा उतापट्टि चाहिँ हाम्रो गाउँ हो क्या है। सो आजको जङ्गलको भ्लग चाहिँ यति नै हुन्छ। ऊ त्यो माथि डाँडामा गयो भने चाहिँ हाम्रो गाउँको पुरै सिन देखिन्थ्यो, तर के गर्ने थाकेर भूत भइरहेछ यहाँ। यतिको उकालो त कसरी चढ्ने, कहाँ कहाँबाट पुगेर आयो। त्यो उकालो चढ्नु चाहिँ महाभारतै छ। त्यही भएर गाइज अरू कुनै ठाउँ देख्यो भेट्यो भने चाहिँ देखाउँछु, नत्र गाह्रो नमान्नु होला गाइज। गाइज यहाँनिरबाट चाहिँ हाम्रो गाउँ देखिन्छ है। यता चाहिँ गाइज यो चाहिँ हाम्रो गाउँको छेल चाहिँ, यता च्यानडाँडा जाने बाटो भइहाल्यो। हामी यताबाटै आएको, च्यानडाँडा ढुङ्गा खाने जहाँसुकै जाने बाटो चाहिँ त्यो जङ्गल वन जाने बाटो चाहिँ भयो। यताबाट चाहिँ अब हाम्रो गाउँ सुरु हुन्छ है। टक्क लाएर यस्तो बाँसघारीहरू छ होइन। अनि त्यही त हो, गाउँघरमा जङ्गल जङ्गलले केही देखिन्न। तल मकैबारीहरू, यता सुवारा भयो, तल धान खेतीको ट्यान ट्यान टक्क लाएर यहाँबाट चाहिँ हाम्रो गाउँ देखिन्छ है गाइस। खासै राम्रोसँग त देखिन्न जङ्गलले छेकेर, तर पनि जति देखेछ त्यही राम्रो हो हाम्रो गाउँ। हाम्रो राम्रो गाउँ भनेको यही हो गाइज। गाइज यो चाहिँ हाम्रो घरको लोकल केरा है। हेर्नु त कस्तो मजाले पाकेको छ। यसलाई के गर्नु पर्दैन कि रुखमा छिप्पेपछि अनि ल्याएर 3-4 दिन बोरामा हालेर राखेपछि आफै यसरी पाक्दो रहेछ क्या। कस्तो मजाले पाकेको छ गाइज। हेर्नुहोस् त, अर्ग्यानिक के गर्ने, अर्ग्यानिक खान मन लाग्छ, बस्न मन चाहिँ सहर बजारमा बस्न मन लाग्छ, खाना चाहिँ अर्ग्यानिक खान मन लाग्छ। के गर्ने, दुःख गर्न मन नलाग्ने, खाना चाहिँ मन लाग्ने है। गाह्रो छ जिन्दगी होइन। अब दुःख सुख बाउले यतिको गरेर यतिको खाना पाइरहेछ। बाउ नसक्ने भएपछि फेरि बाउ मसँगै हुन्छ। अहिले चाहिँ बाउ सक्ने छ नि त, त्यही भएर बाउले म गाउँमा बस्नु सक्ने बेलासम्म भनेर बाउ चाहिँ एक्लै घर बस्नुभएको छ होइन। त्यही हो, केरा चाहिँ दामी छ गाइज, दामी। यो चाहिँ मिठोवाला केरा है, दामी छ दामी। ट्याङ अन्त हाम्रो गाउँमा हाम्रो घरमा कुकुर आइ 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 नटोक्न मास्की दाल मास्की दाल मास्की दाल। आमा कस्तो मजाको रहेछ हौ, लगाएर पाल्नुपर्छ कि। आइ आइ आइ। ल गाइज हेर्नुहोस् त, हाम्रो बाउबुढोले के काम दिएर जानुभएको छ। थाहा पाइहाल्नु भयो यो किन यस्तो गर्दैछ भनेर होइन। यसमा चाहिँ आधा किरा लागेको छ, आधा नलागेको छ कि, त्यही भएर हामी चाहिँ यसरी केलाउँदैछौँ है। काम चाहिँ खत्रै पाएको छ क्या। ल गाइज हामी चाहिँ गाउँबाट फर्किन लाग्यो। यो हाम्रो गाउँको बाटो चाहिँ यस्तो भएछ है। अनि टक्क लाएर ए हेर्नुहोस्, यो चाहिँ गाउँको धारा पुरानो, आजभोलि चाहिँ घर घरै छ नि त, त्यही भएर यो धारा भत्काइदिएछ। अनि हेर्नुहोस् पारितिर हाम्रो गाउँ, हेर्नुहोस् गाइज। कान्छीमाया पोका पुन्तरो बोकेर उहाँ पुगिसक्यो, माथि बाउन्डाँडा छ। यो बाटो चाहिँ तल खोलासम्म पुगेछ क्या है। मकैबारी दर्याम दर्याम गाइज, यहाँबाट झन् खतरा देखेछ है। ओ पारि देवीथानको मन्दिर पनि देखेछ। वाउ, लास्टमा आएर हाम्रो बाँसघारीमा पार्किङ है। ल गाइज हामी चाहिँ फर्किन लाग्यो बेसर है। हाम्रो पारीको हाम्रो गाउँ हेर्ने पारिपट्टि, अघिको चाहिँ पारिपट्टि, अघि अब चाहिँ वारिपट्टि हेर्नुहोस् है। ऊ टक्क लाएर हेर्नुहोस्, देख्नुभयो?
कति राम्रो भएको मकै है।
आमामा मकैबारी त दर्याम दर्याम भइरहेछ, दामी छ गाइज।
अलि दिनपछि आउनुपर्छ, खाने बेला हुन्छ।
अबको चाहिँ मकै खानेवाला आउनु त होला। ल गाइज है हेर्नुहोस् है कति राम्रो छ हाम्रो गाउँ। प्राकृतिक सौन्दर्यले भरेको ठाउँ भनेको यही हो हाम्रो दिङदिङ गाउँ। हामी चाहिँ बाटोमा आउँदै थिएँ, यहाँनिर चाहिँ यस्तो देखेँ मैले, यो के होला भन्दाखेरि चाहिँ यो चाहिँ ऐसेलु है गाइज, ऐसेलु पला भन्छ, पला गुरुङ भाषामा चाहिँ पला भन्छ। यो हेर्नु त छपक्कै पाकेको, त्यहाँ माथि झन् कस्तो पाकेको हेर्नु। आमामामा गाइज ल यो खान्छु, यो खाएर चाहिँ हामी फेरि आफ्नो बाटो प्रस्थान गर्नुपर्ने हुन्छ।
खाना खाएँ ल। कान्छी मायाले चाहिँ टिप्दै मुखमा हाल्दै गरिरहेको छ क्या, एक्लै एक्लै यार। वाउ, कस्तो लाग्यो? मिठो। यो वर्षको ऐसेलु पनि खाइयो। ल गाइज हेर्नु त हाम्रो भुलभुलेको छहरा हिजोको र अस्तिको दुई दिनको लगातारको पानीले यस्तो यत्रो बनाइदिएछ, छहरा यत्रो भएछ, नत्र सुक्न लागिसकेको थियो। अब यहाँबाट चाहिँ अब सुक्दैन होला, अब बर्खा लाग्नु लाग्यो नि त, असार साउन लाग्छ, त्यसपछि त झन् ठुल्ठुलो हुँदै जान्छ। यत्रो भएछ है गाइज। ल अनि बाटो चाहिँ यस्तो छ टक्क लाएर, यता खोला छ, खोलामा चाहिँ बगर मात्रै हो, पुरा पानी चाहिँ बिजुलीमा गइसक्यो है। बाटो चाहिँ हिजो हिलै छ, हिलै। ल एकछिन भन ल, हेलो गाइज भनिदेऊ। ए के हो यो? ए के हो बिहोन? के हो भनिदेऊ छिटो। दङ्गडा, दङ्गडा रे। डर लाग्दैन? डर लाग्दैन? बिहोनले चाहिँ दङ्गडा भने, दङ्गडा रे।
हेर्नु न, यसको हात के भएछ, रगत भएछ।
खै?
उता यहाँ।
हात भाँचिदिएको नि त बाबाले, न त टोक्छ नि त तिमीहरूलाई यस्तो। अब त टोक्दैन, ए, अब टोक्दैन, ए, केही नै गर्दैन अब। के अरे बाबु यो? के अरे यो?
दङ्गडा।
ल गाइज म चाहिँ घर आइपुग्यो। अब मेरो ड्युटी चाहिँ सुरु गर्नु पऱ्यो अब है। यही हो ड्युटी। अस्ति सुकाएर राखेको कपडा, हिजो सुकाएर राखेको कपडाहरू उठाएर ल्याएँ। म चाहिँ नुहाइधुवाइ गर्छु है। नुहाइधुवाइ गरेर फ्रेस भएपछि फेरि कपडा पट्याउनु पर्ने हुन्छ। अनि मैलो भएर गाउँ गएर आएको मैलो भएको कपडा फेरि धुनुपर्ने हुन्छ है। त्यही हो गाइज, ल त्यही हो। भिडियो मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब पनि गर्नु होला। आजलाई यति नै। Okay, bye bye.